नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा बिहिबारबाट चलेको बैठकमा 14 केन्द्रीय सदस्यले आफ्नो धारणा प्रस्तुत गरेका छन्। करिब एक हप्ता चल्ने बैठकमा शुक्रबार डाक्टर चन्द्र भण्डारी, बालकृष्ण खाँड, पुष्पा भूषाल, नरहरि आचार्य, ईश्वरी नेउपाने लगायत 9 सदस्यले आफ्नो धारणा प्रस्तुत गरेका हुन्, जसमा समावेशिताका आधारमा पार्टी सञ्चालन हुनुपर्ने, पदाधिकारीको संख्या बढाउने, संगठन सञ्चालनमा एकरूपता कायम हुनुपर्ने लगायतका धारणाहरू प्रस्तुत भएका छन्।
करिबन एक सातासम्म यो बैठक चल्छ र आज खास गरी केन्द्रीय सदस्यहरूले समावेशिताका सन्दर्भमा यसको सङ्ख्यालाई बढाउँ, आकार बढाउँ भन्ने धारणा पनि राख्नुभयो। कतिपयले पदाधिकारीहरूको सन्दर्भमा मौजुदा व्यवस्था जे छ यो नै ठिकै छ भन्नुभयो। कतिपयले पदाधिकारीहरूको सङ्ख्या बढ्नुपर्छ किनभने केन्द्रीय समितिको आकार नै सदस्यहरूको आकार बढ्दै गर्दा यो किन नबढ्ने भन्ने कुरा पनि राख्नुभयो।
शुक्रबार चलेको केन्द्रीय कार्य समिति बैठकमा कतिपय विषयमा भने संस्थापन र संस्थापन इतर सदस्यको दुई मत देखिएको छ, जसमा सभापतिलाई मनोनयनको पूर्ण अधिकार दिनुपर्ने र सभापतिले गरेको अनुमोदनलाई बैठकले स्वीकृत गर्नुपर्ने, भातृ संस्थाको अधिकारमाथि हस्तक्षेप गर्न नहुने कतिपयको तर्क छ भने कतिपयले भातृ संस्था पनि पार्टी अन्तर्गत नै चल्ने हुँदा केन्द्रले निगरानी राख्नुपर्ने बताएका छन्। त्यस्तै साधारण र क्रियाशील सदस्यतामा पनि हेरफेर हुनुपर्ने कतिपयको धारणा छ।
कुनै पनि संस्था बलियो बन्नका लागि संस्थाको लिडरसिप बलियो बन्नुपर्छ। त्यसैले केन्द्रीय कार्य समितिमा या कुनै पनि तहमा चाहिँ मनोनयन पछाडि पदाधिकारीको मनोनयनपछि अनुमोदनका लागि जुन प्रस्ताव गर्ने केन्द्रीय समितिले या जिल्ला कमिटीले अनुमोदन गर्न पाउने भन्ने व्यवस्था छ। अनुमोदनको हटाउँ र सभापतिले ल्याएको मनोनयनलाई स्वीकार गरौँ भन्ने खालको चाहिँ धारणा पनि आएका छन्।
औपचारिक र अनौपचारिक छलफलमा केन्द्रित देखिएको कंग्रेसले राजनीतिक दस्तावेज, सांगठनिक प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन र आर्थिक नीतिलाई अन्तिम रूप दिने तयारी गरिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, सानेपा, ललितपुर।